हजुर, खाएर नै।
नै खाएर नै गर्ने। वाउ, ल ले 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 ल ल ल ए ल
हजुर, यो चाहिँ हजुर सुरु गर्छु। यो म आफै हामी आफै झाँक्री आफै लाएँ मैले।
ल वाउ।
यो चाहिँ यसो छ, संसारको खतरनाक चिजहरू खास ठुलो हुँदैन, एटम बम पनि सानो हुन्छ है। संसारको सबैभन्दा महँगो चिज हिरा, त्यो झन् सानो हुन्छ, यति धेरै चम्किन्छ।
पारा मिलेन जेठा, पारा मिलेन, पारा मिलेन साइला, पारा मिलेन भन्ने गीत एकदमै चर्चित छ अहिले। विशेष गरी कहाँ भन्दाखेरि मेयर हर्क साम्पाङको श्रमदान अभियानमा नबजेको त्यो एपिसोडै हुँदैन। त्यो चर्चित गीत र मेयर हर्क साम्पाङको अभियानसँग एकदमै मेल खाएको गीतका गायक भीषण मुकारुङ।
धन्यवाद।
जस्तो सिम्बोलिक रूपमा माया धरानी बेसार सुरु भयो भन्दै गर्दाखेरि होइन, अझ स्थानीय सरकारले राम्रो काम गर्नुभयो, उहाँलाई चाहिँ हामीले साथ सहयोग गर्नुपर्छ भन्ने हो नि त खास त होइन र।
त्यही नै हो नि, त्यही नै हो नि।
तर त्यो त हाम्रो समाजमा देखिएन नि, त्यो के होला त्यो?
यसो छ, अब यसलाई स्वतन्त्र भएर निष्पक्ष भएर सोचिने भन्दा पनि अर्को आँखाबाट अरू एङ्गलबाट बुझ्ने कामहरू भइरहेको छ होइन। त्यो नबुझ्नेदेखि राम्रो हुन्थ्यो भन्ने हो। तर फेरि अब भिर्जाने गाईलाई हामीले वा राम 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 मात्रै भन्ने हो, काँधै हाल्यो भने त आफै पनि गइन्छ होइन। त्यो कारणले गर्दाखेरि मैले भने सिम्बोलिक हो यो। अहिलेलाई हामीले हजारौँ क्विन्टल यहाँ उत्पादन गरेर फेरि पनि त्यो बजारमा त्यसले सही अथवा होइन एकैचोटि थुपारेर पनि त्यसको अर्थ छैन। यो त बिस्तारो बिस्तारो यसले आफ्नो आकार लिन्छ।
दाजु
यो त साँच्चै भन्दा यो त घाँटीको लागि त तपाईँ घाँटी दुख्यो भने यसले त निको हुन्छ नि दाजु।
दिव्यासन घिमिरे। लु दाजुले पनि खा, दाजु पानी सहित है।
दर्शकवृन्द, यति बेला धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी छौँ माया धराने उद्योग कोसेली घरमा र विशेष गरेर यति बेला यहाँ पारा मिलेन जेठा पारा मिलेन भन्ने गायक, ओरिजिनल गायक हाम्रा मुकारुङ सर पनि यति बेला फाइनल्ली आइसक्नु भएको छ। यहाँ अगाडि देख्दैछौँ र उहाँले माया धराने बेसार खाने भनेर भन्दै हुनुहुन्छ यहाँ काँचै। दर्शक महानुभाव, त्यसको लागि यति बेला यहाँ अगाडिपट्टि म्यानेजमेन्ट पनि हुँदैछ।
सेवारो नमस्कार। पारा मिलेन जेठा, पारा मिलेन, पारा मिलेन साइला, पारा मिलेन भन्ने गीत एकदमै चर्चित छ अहिले। विशेष गरी कहाँ भन्दाखेरि मेयर हर्क साम्पाङको श्रमदान अभियानमा नबजेको त्यो एपिसोडै हुँदैन। त्यो चर्चित गीत र मेयर हर्क साम्पाङको अभियानसँग एकदमै मेल खाएको गीतका गायक भीषण मुकारुङ आज हाम्रो चाहिँ माया धराने बेसारको डिलरमा हुनुहुन्छ र यसै गरी अर्का गायक हुनुहुन्छ दिव्यासन घिमिरे। उहाँहरूको जस्तो अग्लो हाइट छ, विचार र स्वर पनि त्यस्तै राम्रो छ। म चाहिँ चेलीबेटी भएर अलिक पुड्की छु अनि यस्तै हो होइन, यो रेला हो कि लिम्बुनीको यस्तै हुन्छ होइन। भाइको चाहिँ ससुराली पनि लिम्बूहरू भएकोले गर्दाखेरि उहाँले चाहिँ भीषणले चाहिँ धरानलाई विशेष गरी ससुराली भनेर पनि सम्झिनुहुन्छ। आज चाहिँ उहाँ चाहिँ यहाँनिर माया धराने बेसारको चाहिँ डिलरमा आउनुभएको छ। धरान 19 को ग्रिन टीको अपोजिटमा रहेको छ। यता हाम्रो फ्रेममा माया धराने बेसारका चाहिँ सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ, आफै नाम भनिदिनुहोस्।
नमस्ते, म प्रसाद राई।
त्यसै गरी दाजु हुनुहुन्छ, हजुरले नाम र माया धरानेको के हो दाजु? हजुर दाजु कोषाध्यक्ष हुनुहुन्छ, हाम्रो आदरणीय दाजु, हाम्रो अभिभावक पनि हुनुहुन्छ। दुईजना भाइहरूको मैले नाम भनिसकेँ। अनि भीषणले चाहिँ अस्ति त्यति राम्रो गीत बनाइदिनु भएर त्यो के अरे अभियानलाई, श्रमदान अभियानलाई पनि साह्रै ठुलो टेवा पुगेको छ। त्यहाँबाट चाहिँ सबैजना श्रमदाताहरू लाभान्वित हुनुभएको छ। त्यो सबै लिरिक्सहरू उहाँहरूले भन्नुहुन्छ क्या, मेलोडी पनि आउँछ उहाँहरूलाई, त्यो लिरिक्स पनि होइन, पारा मिलेनको। अब धेरै कुराहरू हामी भन्नुभन्दा पनि हामी स्वागत गर्छौँ दुवैजना भाइहरूलाई, भीषण र दिव्यासनलाई। अनि आज चाहिँ माया धराने बेसार म चाहिँ लान्छु भन्नुभएको छ। लानु मात्रै हुन्छ कि के गर्नुहुन्छ? अब यो माया धराने बेसार चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ उहाँलाई हस्तान्तरण गरिदिनु होला।
हस्, अरे रे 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 रे,
ल ताली। अब भीषणले माया धराने बेसार मायै मायाले भरिएको पाउनु भएको छ। अब केही भनिदिनुहुन्छ, के गर्नुहुन्छ आफै गर्नुहुन्छ।
ल
ल
यो माया धराने भन्ने यो बेसार छ, यो नेपालकै राज्यको तर्फबाट लगानी भएर यसको के भन्छ, यसको समूह बनेर एउटा उत्पादन भएको यो चिज, यो चाहिँ जसले धरानमा मेयर हर्क साम्पाङले सपना देखे, त्यो सपना पुरा भएको यो बेसार, यो मैले सुन्दै गरेको, हेर्दै गरेको, तर हात नपरेको, आज हात पर्यो।
हात नपरेको।
यसलाई मलाई त कस्तो लागेको छ भने यसलाई खानुभन्दा पनि लगेर फ्रेममा सजाउने जस्तो नि जस्तो लागिरहेको छ।
वाह,
किन यति प्रिय छ यो, यति प्रिय छ यो त्यो हिसाबले।
कति धेरै माया हो, मलाई पनि बोकुङ बोकुङ लाग्यो त।
अनि अब यो बेसार मैले सुनेको छु यो 100% अर्ग्यानिक छ र बेसार भनेको चाहिँ हाम्रो शरीरलाई यसले चाहिँ के भन्छ, रोग प्रतिरोधात्मक क्षमता पनि बेसार भन्छ, यो एन्टिब्याक्टेरियल पनि हुन्छ। यो प्रयोग गर्दा चाहिँ स्वास्थ्यलाई त्यति राम्रो हुन्छ भन्ने त्यो डक्टरहरूले पनि भनेको कुरा त्यो छ। म चाहिँ अब आखिर खाने चिजै हो, फ्रेममा सजाउने भन्दा पनि होइन छ। यसलाई चाहिँ म यसो गर्नु पर्यो, म अलिकति खाएर नै है म चाहिँ सुरु गर्नु पर्यो होइन।
दिव्यासन घिमिरे। वाह, दिव्यासन घिमिरे। ल खाएर नै गर्ने।
हजुर, खाएर नै थोरै।
वाह, ल ले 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 ल ल ल
नयाँ काट्ने नयाँ
हजुर, यो चाहिँ हजुर
ए वाह, ल आम्मामामामा, खाने नै।
तपाईँको नि एक पानी छ होइन,
खाने नै। अब यो यसो छ, कुनै पनि नयाँ चिजलाई चलाउँदाखेरि खानुभन्दा अगाडि टिका लाउनु नै भन्छ।
वाह, ल ल
यो चाहिँ मैले यो धरानको माटोले उत्पादन गरेको यो बेसारलाई म चाहिँ लाएर सुरु गर्छु।
भूमिपुत्रहरूको कडा आयो त हौ।
यो म आफै धामी आफै झाँक्री जस्तो आफै लाएँ मैले, किन यो चाहिँ त्यस्तो चिज हो है।
ल वाह,
अनि म चाहिँ नि अब यो पहिलोपटक पाएकोले यो एन्टिब्याक्टेरियल भएको हिसाबले खायो भने यसले भएको शरीरमा भएको रोग पनि त्यसले राम्रो हुन्छ अरे भन्ने सुनेको छु मैले।
आमा, त्यसलाई खै यता।
है मलाई पानी पनि दिनु न। हजुर
लु यो त नयाँ, आज चाहिँ नयाँ लाग्यो मलाई चाहिँ।
हजुर,
घाँटी चिलाउँदाखेरि त्यो फक्यो हुन्छ।
कस्तो मगमग। वाह, ल ग्रेट,
खाइदिनु पऱ्यो होइन हो।
यस।
घाँटी खसखस गरेको छ भने यसले श्वास ताप भन्दा ठुलो तातो पानी निको हुन्छ,
यसले त अब यो त तातो पानीसँग लगाएर खाँदा त्यसले त घाँटी नै निको हुन्छ भनेको हामी गायकहरूलाई यो असाध्यै
एकदमै
एकदम चाहिने
चाहिने काम, चाहिने चिज यो। अब यो खाएपछि यस्तो पारा मिलेर जस्ता गीतहरू धेरैवटा आउनेवाला छ।
वाह।
होइन। चाहिँ राइट भयो एकदमै।
हस्, धन्यवाद, धन्यवाद।
अरूले पनि आउने
होइन, अब म अलिकति भन्छु अनि त्यसपछि ए
के भयो मिनादी, अब खुसी लाग्यो दाजु, दाजु प्लिज।
खै म पनि यसो अलिकति दिनु त, कति घाँटी
दाजु दिव्यासन
यो त साँच्चै भन्नु, यो त घाँटीको लागि त अब
लो भयो।
दिव्यासन घिमिरे।
घाँटी दुख्यो भने यसले त निको हुन्छ नि दाजु।
ल हेर्नु है, यो यसले धेरै हुन्छ घाँटी चाहिँदैन, म त खाइरहेको छु नि त।
लु दाजुले पनि खानु, दाजु पानी सहित है।
हो नि, हो नि दाजु। सो खुसी लाग्यो। अब हजुरहरूले यसरी न्यानो स्वागत गर्नुभयो। हजुरहरूको जसरी अभियान बढिरहेको छ, यो अभियानको एउटा म एउटा फ्यान हो होइन। मेयर हर्क साम्पाङ लगायत जसरी हजुरहरूले दिन रात नभनी धरानको सेवा गरिरहनु भएको छ, त्यो अभियान हजुरहरूले जसरी चलाउनु भएको छ, यो अभियान अझै धेरै फैलिएर जाओस्, यसले सारा नेपालीहरूको पक्षमा काम गर्नेछ भन्ने लागेको छ। मेरो शुभकामना छ। र मिना दिदीलाई स्पेसल धन्यवाद, यहाँ मलाई इन्भाइट गर्नुभयो। सबैजना अब चिनजान छँदैछ, श्रमदान हामी सँगै गरेकै हो।
म छँदै हो
आज अब किन त्यो श्रमदान गरेर चाहिँ यो माया धराने बेसार चाहिँ बन्दै थिएछ क्या फ्याक्ट्रीमा होइन। अब आज चाहिँ अब आफैले चाहिँ नि लिन पाइयो।
हो भन्दै यही डिलरमा आएर होइन।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई।
अब अलिकति म भन्छु, अब भीषणको चाहिँ अर्को नयाँ कार्यक्रम पनि रहेको छ भदौ
भदौ 28।
28 गते भीषण मुकारुङ राईको एकल साङ्गीतिक साँझ धरानमा आयोजना हुँदैछ। हामीलाई पनि एकदम गर्व महसुस भएको छ। धरानलाई हामी सङ्गीतको सहर, सिनेमाको सहर बनाउन चाहन्छौँ। हामीले चाहिँ म्युजिकल कन्सर्टहरू कहिले पानीसँग जोडेर होइन, कहिले चाहिँ विविध तरिकाले सुम्निमा पारुहाङ प्रतिमा निर्माण आयोजनासँग जोडेर अनि कोका खानेपानीसँग जोडेर चाहिँ हामीले ठुल्ठुला कन्सर्टहरूको आयोजना गरिसकेका छौँ। सङ्गीतलाई पानीसँग जोडेर यी विविध कुराहरू र यस्तै गरेर चाहिँ हामीले ऐतिहासिक कार्यक्रमहरू पनि सफल गरिसकेका छौँ होइन। हामीले अस्ति मङ्सिर 10 गते मात्र धरान रङ्गशालामा त्यो 15-20 हजार भन्दा बढी अडियन्सहरूलाई ल्याउन सफल भएका छौँ होइन। त्यो चान्चुने कुरा होइन, त्यसले एउटा इतिहास रचिसकेको छ। त्यसैले पनि धरान चाहिँ सङ्गीतको तर्फबाट उर्वर सहर पनि हो। अझै हामी यस्ता चाहिँ क्रियाकलापहरू भइरहन् भन्ने पनि चाहन्छौँ। भदौ 28 गते भीषण मुकारुङ राईको एकल साँझ हुँदैछ। भाइले पनि केही भन्नुहुन्छ होला। त्यो कार्यक्रमको लागि चाहिँ हामी धरानवासी लगायत सङ्गीत प्रेमी, गीत सङ्गीत प्रेमीहरू देश विदेशमा हुनुहुने सबैजनाले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला। अब कार्यक्रम भन्नु मात्रै छ, टिकट किन्नु पर्यो, स्पोन्सर गर्नु पर्यो, अब म्युजिसियनहरूलाई सबै चाहिँ हामीले पेमेन्ट गर्नुपर्छ होइन।
जरुरी।
सबै कुराहरू चाहिँ हामीले गर्नु पर्ने हुनाले सबैजनाले सधैँ चाहिँ अरू कार्यक्रममा जस्तै तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु र कार्यक्रमको लागि अगाडि नै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अवश्य हामी भइसकेपछि कार्यक्रम सफल भइहाल्छ। अलिकति भनिदिनु नि त कार्यक्रमको चाहिँ, अनि त्यस पछाडि उहाँले भन्नुहुन्छ।
खासमा यस्तो छ, अब त्यसको प्रेस मिटै भएको छैन कि
मैले त भनिदिइहालेँ, म त भनिदिन्छु।
दिदीले कुरा उकाइदिइहाल्नु भयो। के छैन, अब सबै कुरा दिदीले भन्नुभएको छ। अब धरान चाहिँ यस्तो सहर हो कि म्युजिक, फेसन होइन, यो कुराहरूले असाध्यै धरान अगाडिदेखि चिनिएको हो। अहिले धरानको परिचय बदलिएको छ। धरान चाहिँ अहिले श्रम संस्कृति जन्माउने सहर भनेर हामीले बुझिरहेछौँ। अब यो विविध पाटो छ, तर हामी एउटा कलाकार भएको हिसाबले चाहिँ धरान चाहिँ धरानमा कार्यक्रम गर्दा, धरान गर्दा चाहिँ यहाँका सङ्गीत बुझ्ने मानिसहरू छन्, सङ्गीतलाई माया गर्ने मानिसहरू छन् भनेर त्यसरी पनि आर्टिस्टहरू लोभिन्छन् यो ठाउँको लागि होइन। सो र अब मैले देखेको, म आफू भोजपुरको मान्छे, मैले ठुलो देखेको सहर, पहिलो सहर भनेको धरान नै हो होइन। त्यसपछि हाम्रो एउटा धरानसँगको अर्कै एउटा त्यो प्रभाव छ क्या। सो अब भदौ 28 गते एउटा म आफू एउटा कलाकार भएर आफ्नो त्यो एउटा के भन्ने त्यसलाई, मेरो क्षमतालाई त्यो चेक जाँच भन्छ नि, चेक जाँच गर्ने समय पनि हो क्या। सोलो कन्सर्टहरू भनेको त्यस्तो। हामी काठमाडौँबाट म्युजिसियन्सहरू मसँग 11 जना आउँदै हुनुहुन्छ। सम्भवतः लाग्छ मलाई त्यति ठुलो एउटा लार्ज स्केलमा कलाकारहरू, मतलब वाद्यवादकहरू, त्यो पनि काठमाडौँदेखि लिएर पहिलोपटक होला जस्तो लाग्छ मलाई धरानमा।
धरान
बाहिर मलाई जानकारी भएर जान्छ है, किन मैले त्यो कुरा पनि अध्ययन गरेको छु नि, एउटा ऐतिहासिक कार्यक्रम गरौँ त भनेर। र मलाई लाग्छ धराने जनताहरूले सबैजनाले साथ दिनुहुनेछ, त्यो कार्यक्रमलाई माया गरिदिनुहुनेछ। भदौ 28 का लागि अहिले नै हजुरहरूले टाइम छुट्याइदिनु भयो भने म खुसी हुनेछु।
सबैजना तयारी रहनुहोला। अब दिव्यासन केही भनिदिनु न, माया धराने बेसार मेयर हर्क साम्पाङ, उहाँ पनि राम्रो गायक हुनुहुन्छ होइन।
होइन, यो अब सबै भनिसक्नुभयो दिदीले पनि, र पनि मेरो तर्फबाट पनि भन्नुपर्दा यो अब हाम्रो स्थानीय उत्पादन होइन, अर्ग्यानिक त अब अभियसली छँदैछ।
अब भाइको तर्फबाट
अनि अब हामी अहिले यो अब यो बेसारको विषयमा अरू अलिकति अलिक कममा पाइन्थ्यो कि महँगो भयो कि भन्ने कुराहरू पनि छ। अहिले खाएको पनि देखिहाल्नुभयो होला होइन, यो यसले के के फाइदा गर्छ भनेर पनि भने अब होइन, गायकको लागि त झन् अब यो घाँटीलाई एकदमै राम्रो बनाउने भइगयो। हाम्रो यो मेयर साहबको एकदमै के अरे यो एकदम गौरव नै मान्छु म होइन, एकदम यो गौरवमय यो काम छ।
मान्छ हो त।
र अर्को कुरा चाहिँ के चाहिँ भने अब यसले गर्दाखेरि चाहिँ यो स्थानीय उत्पादन यसरी बढ्दै जाँदाखेरि चाहिँ अब यहाँको कृषकहरूदेखि लगायत हाम्रा सम्पूर्ण अब यहाँका आफ्नै अर्ग्यानिक खाना पाउने हामी उपभोक्तालाई पनि चाहिँ अब राम्रो हुन्छ भन्छु। अब यो एउटा सुरुवात हो, अब यस्तै यस्तै अन्य उत्पादनहरू पनि थपिँदै गयो भने अझै राम्रो हुने थियो भन्छु चाहिँ। मेरो चाहिँ अहिले भन्नु चाहिँ त्यति नै छ।
अब हामीले दुई पैसा भए पनि हाम्रो राष्ट्रको लागि होस् भन्ने स्लोगन पनि छ हामीसँग होइन। हामीले यो खरिद गऱ्यौँ भने चाहिँ दुई पैसा पनि हाम्रो राज्यको कोषमा बस्छ। त्यसैले पनि तपाईँहरूले त्यो भावनासँग जोडेर माया धराने बेसार नै किनौँ, हाम्रो चुल्हा चौकासम्म पुर्याउँ भन्ने अपिल गर्दै अध्यक्षज्यूले चाहिँ अब केही भन्ने समापन पनि गरिदिनु होला।
हुन्छ, सबैमा नमस्ते, गुड इभिनिङ। आदरणीय हाम्रो राष्ट्रिय कलाकार हाम्रो भीषण मुखारुङ दाजु, यसै गरी दिव्यासन घिमिरे सर, यस्तै गरी हाम्रो मिना दिदी, म त राष्ट्रिय नाना भन्छु कहिले कहिले होइन, मेरो नाना, यता हाम्रो पूर्णम दाजु अग्रज, हाम्रो अभियन्ता एकदम हाम्रो किल्लर, साथै एकदम अब्बल व्यवसायी हाम्रो दाजु, यसै गरी हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष हाम्रो समीर तामाङज्यू, यसै गरी हाम्रो स्वास्थ्यकर्मी अजित सर, हाम्रो अभियन्ता प्लस हाम्रो स्वतन्त्र नागरिक समाजको सहसचिव सत्य घले सर र मिडियाकर्मी हाम्रो साथी दिपेश गाम्पोजी होइन,
दिव्यासन के दिपेश श्यामको चस्मा।
सरी दिपेश सर। आज हामी एकदमै खुसी छौँ। हामी माया धराने बेसार उद्योग गणतन्त्र नेपालको पहिलो उद्योगको अहिले हामी आउटलेटमा छौँ। उद्योगबाट उत्पादन गरेर यहाँबाट चाहिँ हामीले नेपाल अधिराज्यभरि र देश विदेश यहाँबाट चाहिँ आउटलेटको यहाँ स्टोरबाट तपाईँलाई सबैलाई हार्दिक सम्मान व्यक्त गर्दछु। र यहाँसम्म आएर राष्ट्रिय कलाकारज्यूहरू, हाम्रो मिना नानाहरू आएर यो माया धराने बेसारको बारेमा होइन बोलिदिनुभयो, त्यसको लागि मेरो हृदयबाट म माया धराने बेसार उद्योगको सञ्चालक समितिको अध्यक्षको नाताले लगायत सम्पूर्ण माया धराने बेसार उद्योगका सञ्चालक समितिको तर्फबाट राष्ट्रिय कलाकार भीषण दाजु दिव्यासन घिमिरेज्यूलाई पनि म हार्दिक सलाम गर्न चाहन्छु। र पक्कै पनि हामीले उत्पादन गरेको बेसार अहिले देश विदेशमा पुगिसकेको छ र फेरि पनि राष्ट्रिय कलाकार आएर यो हाम्रो माया धराने बेसारलाई माया गरेर फेरि देश विदेशमा प्रचार प्रसारको लागि साथ सपोर्ट गर्नुभएको छ। उहाँको लागि म फेरि पनि हार्दिक सलाम गर्न चाहन्छु। यति नै भने म चाहिँ है। हजुर हजुर हजुर
जस्तो भीषण दाईलाई एउटा मात्र प्रश्न,
हजुर।
हाम्रो प्रदेश सांसदज्यूले चाहिँ भन्नुभएको थियो चराको गुड जत्रो उद्योगबाट चाहिँ उत्पादन भएको यो बेसार, उहाँले भन्नुहुन्थ्यो चर्चा बढी छ यो होइन,
उद्योग खोलेर
ए हजुर
बढी अनावश्यक बढी चर्चा भइराखेको छ भने कस्तो थियो आज यो टेस्ट, चराको गुड जत्रो
हजुर।
उद्योगबाट उत्पादन भएको बेसारको टेस्ट कस्तो थियो?
उद्योगबाट उत्पादन भएको बेसार?
यसो छ, संसारको खतरनाक चिजहरू खास ठुलो हुँदैन, एटम बम पनि सानो हुन्छ है। संसारको सबैभन्दा महँगो चिज हिरा, त्यो झन् सानो हुन्छ, यति धेरै चम्किन्छ। यो त्यसरी बुझ्नुपर्छ, हामी सिम्बोलिक त्यसरी बुझ्नुपर्छ। र कस्तो भने अहिले धरानको बजारमा को लागि अथवा बिस्तारै बजार लिँदैछ, अहिलेलाई जति उत्पादन भएको छ त्यो पनि काफी छ होइन। र कतिको राम्रो कुराहरू चाहिँ सिम्बोलिक हो, यो पहिलो पाइला हो नि। एउटा मानिस जन्मे पछाडि ऊ तुरुन्तै दौडिँदैन कि, उसले कोल्टे फेर्छ अनि बल्ल चार पाउ टेक्छ, त्यसपछि हिँड्दा पनि ऊ एक दुईचोटि लड्छ अनि बल्ल दौडिने हुने हो क्या। यो सुरुवात हो। यसलाई चाहिँ यो सिम्बोलिक हिसाबले चाहिँ यो चाहिँ धेरै खतरनाक चिज छ, यो बुझ्नु जरुरी छ हामीले। अहिलेलाई अब कसले के भन्नुभयो, कता हो के हो, म त्यतातिर जान पनि चाहन्न। खालि के भने हामीले राम्रो कामको थालनी गरेको छौँ, यो राम्रो कामको थालनी यसको अन्त्य हुनु हुँदैन, यो अनन्त हुनुपर्छ। धन्यवाद।
जस्तो सिम्बोलिक रूपमा माया धराने बेसार सुरु भयो भन्दै गर्दाखेरि होइन, अझ स्थानीय सरकारले राम्रो काम गर्नुभयो, उहाँलाई चाहिँ हामीले साथ सहयोग गर्नुपर्छ भन्ने हो नि त खास त होइन र।
त्यही नै हो नि, त्यही नै हो नि।
तर त्यो त हाम्रो समाजमा देखिएन नि फेरि, त्यो के होला त्यो?
यसो छ, अब यसलाई स्वतन्त्र भएर निष्पक्ष भएर सोचिने भन्दा पनि अर्को आँखाबाट अरू एङ्गलबाट बुझ्ने कामहरू भइरहेको छ होइन। त्यो नबुझ्नेदेखि राम्रो हुन्थ्यो भन्ने हो। तर फेरि अब भिरजाने गाईलाई हामीले वा राम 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 मात्रै भन्ने हो, काँधै हाल्यो भने त आफै पनि गइन्छ होइन।
एकदम सही हो, सही हो।
त्यो कारणले गर्दाखेरि मैले भने सिम्बोलिक हो यो। अहिलेलाई हामीले हजारौँ क्विन्टल यहाँ उत्पादन गरेर फेरि पनि त्यो बजारमा त्यसले सही अथवा होइन एकैचोटि थुपारेर पनि त्यसको अर्थ छैन। यो त बिस्तारो बिस्तारो यसले आफ्नो आकार लिन्छ। अरू धेरै काम पनि गर्न बाँकी छ हामीले, यो बेसार मात्रै होइन होला हामीले त, किनभने यो त नेपालैभरि यस्ता उत्पादनहरू हुनुपर्छ कि स्थानीय कृषकहरूले, विशेष गरी स्थानीय कृषकहरूले उत्पादन गरेको जुन चिज छ त्यो नेपालीहरूले नै खानुपर्छ र नेपालीहरूले नै प्रयोग गर्नुपर्छ भन्ने सिम्बोलिक पनि त त्यो पनि त हो नि। त्यसको सुरुवात भयो नि त यो। यसको कच्चा पदार्थ त तपाईँको भारतबाट लिएको होइन, यो त हाम्रै कृषकहरूले उत्पादन गरेको चिज हो अनि हाम्रै समाजले उत्पादन गर्छ र हामीले नै प्रयोग गर्ने हो कि। त्यसो गर्दा मात्रै हाम्रो पैसा हामी कहाँ नै बच्छ र त्यो आएको पैसा फेरि त्यसलाई त्यो व्यावसायिकले दुरुपयोग गर्यो, यसलाई फेरि अर्को काममा प्रयोग हुनेछ। मैले त्यसरी बुझेको छु यसलाई चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर।
हस्।